तिजको दिन साडी लगाएर ठमक ठमक पर्छौँ है हामी चाहिँ। के गर्नु, तिजको दिन साडी नभएपछि यस्तै हो, यस्तै हो, जे भए पनि लाएर
हेर्नु यो तिजको दिन के लाएर हिँडेपछि।
म चाहिँ यो चोचे बोक्ने झोला रे हाम्रो जिजु बजैले भन्नुभएको यो मलाई। पहिलाको जमानामा यस्तो चाहिँ चोचे बोकेर हिँड्थ्यो अरे, यस्तोमा ठ्याक्कै चेन खोलेर यहाँ चोचेको टाउको निकालेर मलाई त्यही भन्नुभएको थियो जिजु बजैले गाइजहरू।
यो फताउ यो धेरै
होइन, मलाई गाइजहरू साँच्ची भन्थ्यो मलाई जिजु बजैले र आन्टीले चाहिँ, मेरो पूर्णी आन्टी भन्नेले चाहिँ यो चोचे बोक्ने झोला रे पहिलाको, अनि अहिले चाहिँ फेसनमा आएको रे। के भन्नु, त्यस्तो भन्थ्यो, त्यस्तो भन्थ्यो।
यता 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 बाबु आऊ। चिप्लेर ल है।
लडे हजुर, कन्टेन्ट बनिहाल्छ नि। यस्तो राम्रो बनाइदिएको। वाउ। यो के अघि बाँस झारेको राम्रो लाग्यो।
म यता लोट्छु है। गाइज, पहिला हामी आउँदा चाहिँ हैन यहाँ घुम्न पाएको थियौँ, खालि टुरिस्टलाई मात्रै भन्थ्यो। अहिले चाहिँ दाइकै साथी यहीँ हुनुहुन्छ, त्यसैले हामी घुम्न पाएको छौँ। एकदम राम्रो छ, एकदम दामी। स्विमिङ पुल पनि छ गाइस, स्विमिङ पुल। हैन गाइस।
राति हो गाउँ।
होइन, बिहान।